स्टेजमा प्रस्तुति दिन उपस्थित हुँदाखेरि टंक बुढाथोकीलाई दर्शकले धेरै साथ दिन्छन् कि अशोक दर्जीलाई? आजको यो भिडियोमा यो सामग्री। नयाँ कुरो, फरक अनि रोचक। टंक बुढाथोकी र अशोक दर्जीको सम्बन्धका विषयमा धेरै चर्चा गरिरहनु नपर्ला। स्टेजमा प्रस्तुति दिन उपस्थित हुँदै गर्दाखेरि पछिल्लो समयका चर्चित कलाकार टंक बुढाथोकी सँगसँगै बालगायक अशोक दर्जी मध्ये कोसँग दर्शकले धेरै इन्जोय गर्छन् त? भर्खरै सम्पन्न भएको एउटा सांस्कृतिक अथवा साङ्गीतिक कार्यक्रममा मैले यो कुरालाई नजिकैबाट निहालेको थिएँ। टंक बुढाथोकी, अशोक दर्जी र एआर बुढाथोकी सँगसँगै साङ्गीतिक कार्यक्रममा पुग्ने गरेका छन्। टंकले आफ्नै छोरा एआर र अशोकमा कुनै पनि विभेद नगरेको कुरा मैले योभन्दा अघिल्लो भिडियोमा सामग्री प्रस्तुत गरिसकेको छु। सँगसँगै अशोक र एआरलाई स्टेज ह्यान्डल गराउन टंकले निकै मेहनत गरेको र स्टेज ह्यान्डलमा पनि अशोक अब्बल बनेको सामग्री पनि मैले योभन्दा अघिल्लो भिडियोहरूमा यहाँहरूमाझ प्रस्तुत गरिसकेको छु। अब आजको भिडियोमा चाहिँ स्टेजमा उपस्थित हुँदै गर्दा टंक बुढाथोकीसँग दर्शकले धेरै इन्जोय गर्छन् कि अशोक दर्जीसँग त? सबैभन्दा पहिला हेरौँ अशोक दर्जी जब स्टेजमा आए दर्शकहरूले कस्तो प्रतिक्रिया दिए, अशोक दर्जीको स्टेज प्रस्तुतिमा दर्शक कतिको रमे त? यो सामग्री हेर्नुहोस्।
फेरि सबैलाई नमस्ते भन्न चाहन्छु। अनि मेरो गीत धेरै छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अहिले म टङ्क दाइलाई पनि बोलाउँछु। अहिले म थोरै थोरै गीत गाउँदै गर्छु है त, सबैले सपोर्ट गरिदिनु होला। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हेलो हेलो, आकाशैमा उडी जाने चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन।
यसदेखि पछाडि पालो आयो टंक बुढाथोकीको। जब टंक बुढाथोकी स्टेजमा आउने भए अथवा आए, उनको प्रस्तुति आयो, दर्शक कतिको उत्साहित भए त?
सबैजना प्लिज आयोजक टिमबाट पनि आउनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, आउनुहोस् सबैजना। रातो टिका निधारमा टल्की टल्कियो, 1 2 3 and go। छातीभित्र मायाको आगो सल्कियो। 1 सबैले गर्नुपर्छ है त। रातो टिका निधारमा छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ढाका टोपी शिरैमा झल्की झल्कियो, माया चोर्ने खेलाडी झुल्की झुल्कियो। ए बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फिल्मको हल्ला माग्नमा तलसम्म झर्छ है त।
फाइनल्ली सँगसँगै अशोक र टंक जब स्टेजमा आए दर्शकमा यस्तो उत्साह छायो।
दुनियाँलाई निहाल्ने त एकचोटि लाइट यतातिर मात्रै पारिदिनुहुन्छ। हामीले हाम्रो युट्युबको लागि यो लाइट हुनेछ। सबैले हात उठाइदिनुहुन्छ। यो अफिसियल मेरो युट्युब च्यानलमा तपाईँहरूको भिडियो पनि जानेछ। एकचोटि लाइट फर्काइदिनुहुन्छ हुन्छ फर्किनु। टंक बुढाथोकी युट्युब च्यानलमा हामीले हरेक हप्ताको भिडियोहरू अपलोड गर्ने गरेका छौँ र फिल्मको यो माहौल पनि हामी एकचोटि देखाउन चाहन्छौँ। एकचोटि तपाईँको लाइट फर्किन्छ त्यतातिर।
फेरि हात उठाइदिनु होला त।
ओके, सबैजनाले हात उठाइदिनुहुन्छ।
के जोबन करके नजर होसै उडाउने नारायण कति मिठो बोलेर हो।
अनि तपाईँ चाहिँ यो साङ्गीतिक कार्यक्रममा हुनुहुन्थ्यो भने अशोक दर्जी स्टेजमा आउँदा मजाले झुम्नुहुन्थ्यो कि टंक बुढाथोकी, या दुवैसँगै आउँदा? कृपया आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि युट्युबमा नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न र फेसबुकमा नयाँ कुरो पेजलाई लाइक गर्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।